So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा होइन। मैले चाहिँ अब हाम्रो एरियाको टुर दिने प्लान गरिरहेको थिएँ आज, तर कस्तो रिङ्गटा लाग्यो क्या, तर बोल्न नै आएन। एनिवे, हाम्रो घरतिरको चाहिँ सबै डिटेल टुर एक दिन दिन्छु होइन, तर not today है। आज चाहिँ सफ्ट टुर, किनभने मलाई अलिक सन्चो 100% भइसकेको छैन। एकदमै भनौँ न ज्वरो आएर एकदमै रुगा खोकी लागेर खतम भएको थियो मलाई र मुनालाई। अनि मुनालाई पनि एकदमै राम्रो भएको छ अहिले, तर मुना पनि is not एकदम 100% गुड भइसकेको छैन। I think 70% कि 70-80%सम्म भएको होला मुनालाई। अनि मलाई चाहिँ 100% नै जुन जे चिज थियो जस्तै ज्वरो रुगा यता त्यता 100% नै गयो। रुगाहरू चाहिँ अलिकति लाइक 5-10% छ, तर आज खै किन किन रिङ्गटा लागिरहेको छ त्यो कज थाहा छैन। सुत्न खोज्छु निन्द्रा पनि लाग्दैन, सुत्दाखेरि चाहिँ रिङ्गटा लाग्दैन, उठ्दाखेरि भन्नाले यसरी उठ्दाखेरि चाहिँ रिङ्गटा लाग्छ, वाट्सो एभर त्यस्तो भइरहेछ। त्यही भएर चाहिँ मैले पुरा डिटेल भिडियो नबनाएको है त।
घर उकाल्नु आँटेको अँ त्यो प्लानिङ त्यो
हजुर, यो ऊ गर्नु लागेको, प्लानिङ गर्नु लाग्यो बाबा। हजुर हजुर हजुर, पहिला नै हाम्रो यस्तै थियो त, यो हाम्रो टोल पनि यस्तै थियो नि त।
त्यो छुट्याउनुलाई यति यति यसको फल्नाको यति फल्नाको भन्नलाई त्यो छुट्याउनु लगाएको।
हजुर,
यति यति चाहिँ अब यसको हुन्छ, यति यसको हुन्छ भनेर के यस्तो गर्छ।
अँ पहिला सुरु यो चाहिँ अब पहिला त हाम्रो यहाँ कस्तो थियो, यो त अग्लो थियो नि त होइन।
अनि उयो अगाडि अगाडि त्यस्तो छ नि त। अँ।
अब यहाँनिर पहिला काटो होइन, अब यिनीहरूले काट्दैछ क्या, अब बाटो बनाएको हेर, त्यो मान्छे काम गरिरहेछ नि, त्यो चाहिँ बाटो हो त्यहाँ।
उम्,
अब बाटोबाट यो तलतिर कुन चाहिँ छानी रोजी हुन्छ क्या यता, त्यस्तो त्यस्तो अब कथा लामो। अब बिक्री मैले भन्न सक्दिनँ होइन, तर त्यो बिक्रीमा चाहिँ छ भन्ने कुराहरू हुन्छ क्या।
यो बिक्री भइसक्यो। उम्, उम्,
तिमीसँग पैसा छ भने एउटा किनिदिइराख मेरो नाममा, मलाई एउटा गिफ्ट गरिदेऊ न अनि।
ल ल,
कतापट्टि हो नि, मेरो घरबाट नजिकै, यो आरतीको घरभन्दा पछाडितिरको एउटा सानो यति यति जति एउटा टुक्रा चाहिँ गिफ्ट गरिदिनु हुन्न?
हुन्छ हुन्छ।
अँ ल, के हो?
लप्सीको उयो, लप्सीको प्युरी भन्थ्यो।
बिस्तारै बोल्दा नि हुन्छ, तिम्रो माइक चलिरह। खाऊ त, खान हुन्छ?
अमिलो भयो, नखाने बिरामी भएर किन यहाँ सुकाएको, नखानु।
मिठो।
अमिलो
यो चाहिँ गुन्द्रुक। जाउँ अब मुनि। ड्रागन फ्रुट एउटा पनि छैन रहेछ।
अहिले फल्ने बेला भएको छैन नि त हौ।
फुल हेर्नु कति राम्रो।
ए, यो चाहिँ मलाई चाहिएको थियो, घर लिएर जानुपर्छ होला हौ।
अमेरिका। जाउँ।
हालेर लान्छु पो।
हालेर लाने। अर्को प्लान्ट छ यहाँनिर होइन, दामी। अनि यहाँ पनि हेर्नु न, मम्मी ड्याडीहरूले चाहिँ राम्रो ख्याल गर्नुहुन्छ। अनि यहाँ हाम्रो ठुलो मम्मी चाहिँ आज फेरि ठुलो मम्मीले चाहिँ यहाँ अर्को भिडियो हेरिरहनु भएको छ भने निदाइसक्नुभयो क्या? ए छैन रहेछ। ठुलो मम्मी सिमाबाट आउनुभएको, अनि आज कहाँबाट चाहिँ यो ओरिजिनल फुल लिएर आउनु भयो अरे कि मम्मी ड्याडीलाई पनि थाहा छैन अरे, ठुलो मम्मीलाई पनि थाहा छैन यो फुलको नाम। कस्तो बास्ना आइरहेछ, कहाँ जङ्गलमा पातै थिएन अरे रुखमा, यो मात्रै थियो अरे। कसैलाई यसको नाम थाहा छैन भनिदिनु होला है त। ड्याडी चाहिँ मर्निङ वाक जानुहुन्छ नि त काका, अनि त्यतिखेर चाहिँ भेट्नुभएको अरे। अनि त्यही हो। यता पनि झन् कति धेरै छ सामानहरू, यहाँनिर कस्तो राम्रो राम्रो। यता अब हावापानीले राम्रो क्या, हेर्नु न। यो मलाई चाहिँ सबैभन्दा बेस्ट लागेको यो है, मुनालाई चाहिँ यो मनपर्छ होइन। अनि मनी प्लान्टको यहाँ पनि छ। अनि मेरो बाजे बोजू हुनुहुन्छ उहाँ होइन। यहाँ चाहिँ एउटा चाहिँ मनी प्लान्ट मरेछ। अनि यहाँ हेर्नु न, यो मुना हेर त यहाँ कस्तो दामी है, यहाँ छ। अनि यो भयो होइन। अनि यहाँनिर हेर्नु कस्तो दामी दामी छ। अनि यहाँको बारीको भ्लग चाहिँ म अलिक सन्चो छैन कि अहिले, अनि त्यो सन्चो नभएको भएर चाहिँ अहिले मैले देखाउन सकिनँ।
कुनै अरू दिन त्यसको पालो आउँछ है। यहाँनिर छ, यतातिर यता पनि देखाएको छैन है। यो प्लान्ट पनि कस्तो खालको दामी खालको रहेछ हौ, एक्वेटिक प्लान्ट जस्तो रहेछ। अनि यहाँनिर यो पनि कस्तो राम्रो रहेछ है मुना, मन पऱ्यो नि तिमीलाई यो?
राम्रो छ, राम्रो छ।
के हो यो प्लान्ट? हाम्रो पनि रोप न। मैले झन् मुनाको बर्थडेको दिनमा ल्याइदिएको थिएँ मैले कतिवटा प्लान्ट्सहरू, तिमीले
त्यो ग्लास चाहिँ सफा गर्नु नि म एकचोटि मैले यहाँदेखि चक्र चक्र दिइरह।
फिङ्गर प्रिन्ट्स देखेर ल सफा गरिदियो ल। कस्तो खालको बुढी रहेछ यो होइन। एन्ड then यहाँनिर यो पनि दामी छ। मैले के भन्नु खोजेँ भने मुनाको चाहिँ बर्थडेमा मैले ल्याइदिएको थिएँ। हाम्रो अपार्टमेन्ट चाहिँ कुचुक्क छ नि त, अक्सिजनहरू पनि ओहोरदोहोर हुँदैन होला। म चाहिँ अब बस्ने बेला खालि रुमहरू खोलिदिई के अरे ढोकाहरू खोलिदिई बस्छु ताकि अक्सिजनहरू आउने जाने होस् भनेर। अब काममा गइन्छ प्रायः जस्तो, अनि ढोकासोका सबै बन्द गर्दाखेरि त अक्सिजनहरू के हुँदैन, मर्दो रहेछ क्या, सबै मऱ्यो नि, त्यस्तो भयो नि। मलाई पनि प्लान्ट्सहरू एकदमै रहर लाग्छ नि। स्नेक ट्री हो, स्नेक ट्री चाहिँ जहाँ पनि हुँदो रहेछ, मेरो अहिले पनि छ। अब म जाँदाखेरि चाहिँ पानी हालेको छैन अनि मर्छ कि, तर यो यसो त यसले मर्दैन होला। स्नेक ट्री नै ल्याउनु भएको रहेछ यो नि। यो आमामा मैले एसएलसी दिने बेलामा किनेको क्या यो एसएलसी, आजभन्दा 15 कति वर्ष भयो, खै कति वर्ष, 15 18 कति वर्षै भयो होला स्कुल हो त्यतिखेर चाहिँ यो किनेको। यो प्लास्टिक त्यतिखेर पनि निकालेको थिएन, नयाँको नयाँ होला क्या यो निकाल्यो भने। यस्तो फोहोर छ यो प्लास्टिक होइन, तर भित्रको कभर चाहिँ ब्रान्ड न्यू होला क्या भित्रको सामान चाहिँ। That is the power of plastic. मैले देख्दा पनि देखिनँ कि नै यो चस्माको क्या, यो के भन्छ कालो छ नि त। ओके हेर्नु न यो यस्तो फोहोर छ होइन, क्यामेराले देखेको कि देखेन, तर यो निकाल्यो भने नि यो ब्रान्ड न्यू नै हुन्छ क्या। तर यो चाहिँ मैले किनेको हो होइन, किन्नलाई मैले नै किनेको हो। अनि कहाँ किनेको भन्दाखेरि न्यु रोडमा किनेको। त्यो ठाउँमा पनि हामी जानेछौँ एक दिन, भिडियो पनि बनाउनेछौँ होइन। कसरी लाउने हो यो सबै बिर्स्यो क्या।
होला नि,
मम्मी आउनुभयो होइन, ल होइन नि त।
छैन बजार ए उतै होला।
अनि त्यही हो, त्यहाँनिर गएर चाहिँ किनिएको थियो। कति अरू सामानहरू पनि के के किनेको थियो होइन।
कहिले हौ?
पहिला
ला है उयो पुलके त सुतिरहेको त। के भनेको छैन पुन्टे?
पुन्टे।
ऊ जुरुक्कै उठ्छ।
अब यो
पुन्टु के हो, मैला भएर नुहाउनु पर्दैन?
पहिला चाहिँ मैले स्कुटर चलाउँथेँ होइन, कुदाउँथेँ। अनि मुना यहाँ आऊ न, तिमी लडेको कहाँ थियो याद छ?
यही होला नि।
पहिला यो अलि यस्तै थिएन कि, यहाँनिर चिप्लेर दुई पल्ट्याङ लडेको मुना, यहाँ आइपुगेको थियो क्या। लडेर भरे लास्टमा के भन्छ, पानी परेको थियो अनि दुबो दुबो थियो, स्कुटर चिप्लेर मुना त गुल्टुङ गुल्टुङ दुई पल्ट्याङ लडेर भरे कपडा मम्मीले थाहा नपाउने गरी लगेर त्यहाँ राख्नु भने त अघि थाहा पाएछ मम्मीले त्यो। अनि हाम्रो घर चाहिँ यहाँनिर हो होइन, हाम्रो छिमेकीको घर चाहिँ खतरा, तपाईँको झन्डै झन्डै ताजमहलभन्दा अलिकति मात्र डिफ्रेन्ट, अलिकति।
एसी पनि पो जोइन गरेको त।
एसी एभ्रिवेयर, एभ्री रुममा एसी छ त।
अँ
ताजमहलकै क्लासको छ भन्नाले अब हाई क्लासको छ भनेको। ताजमहल भन्नाले कहाँ ताजमहल यस्तो उस्तो भनेर भन्नु होला होइन, र पनि अब यता हाम्रो एरियातिरको सबैभन्दा टप क्वालिटीको रियल इस्टेट चाहिँ हाम्रो छिमेकीको हुनुहुन्छ। यहाँ छ हेर्नु है, कस्तो दामी छ घर, हेर्नु न, एसी छ सबैतिर। अनि इन्ट्रान्सको ढोका हेर्नु न, यो बारी।
जग्गै ठुलो
अनि यो चाहिँ अब उहाँहरूको घरमा हेरविचार गर्नुहुने मान्छेहरूको लागि छुट्टै। हाम्रो घर जसको क्याटेगोरी त उहाँहरूलाई अब हुन्छ नि ऊ मात्रै राखेको छ, हेर्ने घर हेर्ने मान्छेहरूको लागि हुन्छ नि, स्टाफको लागि, स्टाफको घर हो यो। अनि बारी, उहाँहरूको अर्ग्यानिक बारी हेर्नु खतरा। हामी एकछिनमा जान्छौँ पनि यहाँनिर होइन। अनि हेर्नु यस्तो छ खतरा। पहिला चाहिँ यहाँनिर यत्रो ठुलो स्पेस थियो नि त, अलिक परसम्म थियो। यहाँ चाहिँ कालिज फार्म गर्थ्यो, त्यो फार्म पनि छ अहिले, म नि गएको छैन।
त्यहाँ छ त
फार्म थियो पहिला होइन, अहिले चाहिँ साथीभाइको फार्महरू निक्लिसकेको छ। अनि
यहाँ त घरै पो रहेछ फेरि।
फार्महरू निक्लिसकेको रहेछ। अनि के भन्छ, घर यत्रो बनाइसकेको छ। 3 वर्षभित्रको कुरा हो, म आउनुभन्दा अगाडिको कुरा हो। मौरीको
यहाँदेखि आउनुभएछ ठुलो मम्मी।
यही भने होला अघि छ होला त्यहाँ, ड्याडी छ त ऊ त्यहाँ, ऊ गफ हानिरहेको छ त्यहाँ, ऊ त्यहाँ ऊ देख्यो।
अरू मम्मी त हुनुहुन्न? खोइ ड्याडी?
हिँड हिँड, मलाई रिङ्गटा लगाइरहेको छ, मलाई समय ढल्ला म
ए मम्मी अब
त्यही हो
म त यस्तो बाटो त चिप्लो हुन्छ त हौ।
लड्लाई मलाई रिङ्गट लाग्यो भन्दैछ, झन् समाउनु पर्ने मलाई। आऊ न, तिमीलाई खिच्दैछु त, छिटो आऊ।
जान्नु नि तपाईँ, म आउँछु, म यहाँ लड्यो भने।
लड्यो भने भिडियो हाल्नु पर्यो।
ए यहीँनिर छ कि आउने बाटो?
खै बाटो त यहीँ छ। ए यहीँ रहेछ क्या हो बाटो त। ओहो यस्तो चिप्लो बाटोमा पो हो, भित्र छिर्ने बाटो, भित्र छिर्ने बाटो यही हो।
परदेखि पनि छ तर यो साइड।
यो बाटोमा त चिप्लेर पल्लो डाँडामा पुग्दैन।
ए यहाँ रहेछ त गेट।
हेर न यहाँ बाटो चाहिँ ढलको कहाँ तल।
हिँड्नु त तलदेखि हिँड्नु, उहाँबाट यस्तो घुमेर जानु। तलदेखि माथि जानु।
ए हाइवेमा छ, ए हाइवे जाउँ न त।
तपाईँहरू त नि कोसिस निकै आउनुभएछ होइन?
हँ खानेकुरा रेडी भइसक्यो? हुँदैछ? ए हामी अलिक छिटो भएछ नि मुना, भर्खर पो रेडी हुँदैछ। म त पाकेर नि दमादम दमादम हिसाबले हिँड्न खोजेको। आया लडाइ लडाइ मुना आयो। मलाई फेरि रिङ्गटा लागिरहेको छ क्या।
यताबाट यो आएर यो घरमा उयो हुनु पानीले त हेर्नु।
सही हो। कुमार दाईहरू नि,
मम्मी अहिले सँगै आउनुपर्छ भन्ने जस्तो लागेको होइन।
मम्मीहरू त यहीँ छ त।
ऊ त्यो के धान हो त्यो
कुन?
पप्ला छ है।
ल यहाँनिर चाहिँ यस्तो छ। ऊ बा आउनुभयो। नमस्कार बाजे, कता हिँड्नुभयो? कता हिँड्नुभयो?
म त पर छ यो भनेर त ठिक गरेर त नानी पो रहेछ। कहाँ पुगेर झरेको त?
ए यहीँनिर मम्मीहरू यहाँ पूजामा हुनुहुन्छ अरे कि, अनि आएको।
ए यस्तो निकालेको
ल है त्यो घरको लागि चाहिँ हामी जाँदैछौँ। हेर्नु अब यहाँ आउँदैछ हजुर।
सानो हुन्छ यत्रो जग्गा यो पहिरो गरेर बाटै बन्थ्यो, अहिले उठाएर यसो गर्यो।
ल
अनि अरू यो बाटो नै आउँदा हुने रहेछ त,
त्यही त हाम्रो मेन बाटो यही हो त मुना।
अनि किन माथिदेखि आएको?
अनि उताबाट छैन नि त माथि स्कुटर जाँदैन नि त।
त्यो हिँडेर जाँदा भयो
स्कुटर मुनि राख्नु।
होइन? स्कुटर हुँदा पनि माथिदेखि
ए हिँडेर चाहिँ
गाडीमा आउँदा
कताबाट हो बाटो? ए उता हो। ए खुल्लै रहेछ त, खुल्लै रहेछ त, यहाँबाट रहेछ नि त।
अगाडि।
हामी चाहिँ घरभित्र यो बाटो हुँदै आइपुग्यौँ होइन। यहाँ चाहिँ गेट रहेछ। एन्ड
गाडी
यहाँनिर अनि यहाँनिर चाहिँ तपाईँको कतिवटा भैँसी छ बाबु?
तिनवटा।
तिनवटा छ? यति नै हो, यही नै हो होइन त? ल ल, अरू ल होइन ल।
मम्मीलाई पहिला
नमस्कार हजुर, नमस्कार।
हामी यतादेखि निस्किन्छ, मम्मी फेरि उतादेखि आउँछ।
ल हामी भित्र आइपुग्यौँ होइन। अनि हेर्नु यो चाहिँ स्टाफको लागि घर रहेछ। अनि उता त्यहाँ माथि, यहाँ मुनि होइन, अनि यहाँनिर चाहिँ बारी छ, यत्तिकै अर्ग्यानिक फार्म। अनि यस्तो खतरा घर छ होइन। भित्र त गएन, ए फेरि म्युजिक बजिहाल्यो। ठिकै छ, अब म्युजिक बजी म बन्द गरेँ भ्लग।
उताबाट आउने मान्छेहरू त सुई लाउनु पर्छ अरे, सुई भन्नु भएन त्यहाँ।
कहाँ भिक्स ल्याउँछ यस्तो?
हुन्छ।
हुनु भए त्यतिखेर भइहाल्छ, आज हुन्छ त नि।
अहिले हिजो बिहानदेखि भयो नि त। अनि चिलाएको चाहिँ थिएन, तर अघि थाहा पाएदेखि त्यो उयो भयो, त्यो उयो भन्छ नि, के भन्छ
थाहा पाएदेखि त चिल्लाएको चिल्लाइ छ। एलर्जी भयो।
होइन, त्यो शङ्खा भन्छ नि, देखेपछि शङ्खा जस्तो हुन्छ के भन्छ नि, हो त्यस्तै क्या।
सेउ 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 सेउ।
अनि त्यस्तो पनि चिलाएको छैन, यस्तो छुइहाल्दो रहेछ क्या त्यो यहाँनिर। अनि त्यो छुइएपछि चाहिँ चिलाएको जस्तो
अझ छुनुलाई कम गरेछ अहिले, थाहा छ? पहिला पहिला भन्दा तिमीले त यसो यसो गरेर चलाएको चलाइ गर्थ्यो कता कता यसो चाहिँ, अहिले त अलिक कम भएछ, बिर्सिछ अहिले।
है।
हो,
होइन, त्यतिखेर के के जम जस्तो खटेको नि
धोती लाएर यस्तो गरेको छ कि हेरेको भिडियो गरेर आएर चाहिँ यसले अस्तिको पनि देखेन, मैले त हेरेको छैन।
के को उसको त के भयो त, चौतापट्टि नि थिचेको।
ल झन् त्यो चाहिँ झन्
त्यहाँ अघि पूजा भएको ठाउँबाट उ गर्नु मलाई पनि टिका लगाइदिनु भयो होइन, त्यही हो,
तिमीलाई पनि टिका लगाइदियो, तिमी त अलिक ल यो चाहिँ आशीर्वाद रे क्या नारायण भगवान्को, मेरो होइन नि।
टिका लगाइदिइसक्यो। नारायण नारायण।
हजुरलाई पनि नारायणले रक्षा गर्नु।
ए म आफै हाल्छु मलाई यहाँ।
ल
ल।
के भयो?
किन हाँसेको?
होइन, त्यो आलु देखेर हाँसेको।
कुन चाहिँ आलु खोइ?
नेपाली।
के हो यो गुन्द्रुक जस्तो?
हुन्छ गुन्द्रुक। तपाईँ झन् केही पनि चिन्दैन, उता जानु।
फेरि अब घरमा आउने नेपालमा मारे झ्याप भएको छ। बियर खाँदैछ, सेतो बियर ल्याएर रहेछ अमेरिकाबाट। यस्तो खालको नि बियर हुँदो रहेछ तिमीहरूकोतिर।
सेतो खै बियर त हुन्छ, अब आफूले खाने भयो थाहा हुन्छ।
यसलाई कुन बियर भन्छ? नाम लेखेको छ, हेर्दा यो इङ्ग्लिस पढ्ने मान्छेले के रहेछ?
कतिवटा बियर थुप्रो खाँदो रहेछ क्या यहाँ। नेपाल आइस अरे, यो फेरि अर्कै के जाति गोल्ड, रियल गोल्ड अरे। खै त्यो ल्याउ त यहाँ।
ए गोल्ड, गोल्ड।
अनि अलि यता ल्याउ।
गोर्खा।
गोर्खा, यो मुस्ताङको हो कि?
मुस्ताङ प्रिमियम स्ट्रङ बियर अरे।
यो मुस्ताङबाट ल्याएको कि, त्यही भएर
आमा
गोल्ड बियर हो है, गोल्ड बियर गिलास सबै
कति हो, कसले खान्छ हौ यो घरमा बियर, त्यत्रो बियर? म छक्कै पर्छु।
सबै डलर कमाउने कमाउने छ, बुढाबुढी बस्ने हो, यसो खाने हो, यसो झ्याप भएर जाने हो।
कति कस्तो यस्तो के टपक्क परेको चुचो छुँदा ट्याक्क फुट लाग्थ्यो, यस्तो भब्रक्क परेको चाकी ठुलो मुख सानो गयो मार्दै मार्दै समाउँदा त के उयो यस्तो स्टिल जस्तो कक्नु पऱ्यो, बोल्ने बोल्ने रहेछ। माइलीले लगिदिएँ कुन कति थुप्रै आएको थियो त्यो। अरे कहाँ पाइनँ के त्यस्तो छुँदा नि फुट्ने मारो लाग्छ, त्यही आउँछ भनेपछि चाहियो भने लाग्छ म त खाने।
मैले यसको लिएर आएको यो।
उयो राम्रो राम्रो के मन पराउँछ अरे लगिदियो अरे। कहाँबाट लाने अब त्यो के मेरो मन कसले सामान भन्यो त्यो।
खोइ कतिपयले भन्छ कि यो तातो हालेर खानु हुँदैन, यो चिसो हालेर खाने भाँडामा भन्थ्यो। खै त्यस्तो चाहिँ है हो त, त्यस्तो कुरा कमेन्टमा लेखिदिनु होला अरे क्या, नत्र मैले
कमेन्टमा लेखिदिनु होला।
लेखिदिनु होला, यो तातो हालेर खानु हुँदैन, यो चिसो खाने भाँडामा भन्दै हुनुहुन्थ्यो। तर मलाई चाहिँ फेरि किन फोकटमा पाएको नचलाएर किन किनेर चलाउनु यो फुट्ने चिज भनेर नकिनेको हो खास चाहिँ यो।
त्यहाँ त के गिलास पनि 2 किलो जति हुन्छ सिसा गिलास है, पानी पनि धेरै जानेछ। यस्तो उचाल्दा नि पानी बल्ल बल्ल खाइसक्यो, कहाँ राखौँ कहाँ राखौँ भयो होला, गर्मी भयो थत्त कामेर कहाँ जाउँ कहाँ जाउँ त्यो
त्यहाँको त अब कुरै छुट्टै हुन्छ त्यहाँको।
त्यस्तो अघि के मलाई कहाँ अघि कहाँ अरे धरानमा पूजा गर्न जाने बेला, मन्दिर जाने बेलामा त्यो यस्तो लिफ चढेर भात खान लगेको थियो, त्यहाँ चाहिँ पानी त्यस्तो गिलासमा दिएको थियो कि।
भोलि जाने हो भात खानलाई लिफ्ट चढेर,
ना
लिफ्टमा हालेर लाने हो क्या। यहाँ भाँडा मोल्नु गाह्रो हुँदो रहेछ, साह्रै बुहारीले गाह्रो भयो क्या।
म मोल्ला नि बुहारी खाना मिक्सी भात खान त
सन्चो भयो भने हाल्न सबै गर्छ र।
सन्चै अझै राम्रो सन्चै त्यो झन् के लगाइदियो नेपाली झन् तातो भएछ भने।
सन्चो छैन, सन्चो त अब सन्चो हुन्छ।
के भयो?
के हो पिटौँ के हो, अलिकति अप्ठ्यारो पनि लाग्दैन अर्काले भाँडा मलेको फोटोसोटो भिडियो सिडियो गर्नलाई, होइन? आफै मलेको यसो गर्नलाई,
म त के अरे
आफैले भाँडा मलेदेखि भिडियो गर्न नि यसो सुहाउँदै थियो होइन?
युट्युबरले
युट्युबरले चाहिँ के खाना खाँदैन? कहिले कहिले युट्युबरको बुढीलाई पनि यसो चट्ट सफा गरेर भातसात पकाएर खुवायो भने पनि हुन्थ्यो नि त।
साँच्चै अमेरिकातिर त सबै केटा मान्छेले गर्दैन अब, तिमीले भात पकाएर खुवाउँछौ बुहारीलाई?
म खाना पकाउँछु त, कस्तो मिठो बनाउँछ है मलाई।
खै हेर्नु फोटो हेर्नु न, सबै
हँ?
एक वर्षमा एक दिन पकाउँछ होला क्या यसले,
तिमीले आधा डढाइदिन्छ, आधा डढाइदिन्छ होला।
मिठो बनाउँछ सब्जी, मिठो बनाउँछ, पकाउँदैन।
डढाउँदैन, मिठो बनाउँछ, तर एक वर्षमा एक दिन बनाउने, एक वर्षमा सबै चिज चाहिन्छ, झ्याप दिन बनाउँछ, यति खान्छ उति खान्छ चाहिँ थाहा छैन है, तर झ्याप्प बनाउने हो।
जे पाए त्यही हाल्छ फेरि तर।
झन् मिठो
कस्तो चाहिँ पाइहाल्छ अब।
अनि भएको जति चिज जति चाहिँ यो त्यो नभनी सबै एक ठाउँमा हालिदिने।
झन् मिठो मलाई चाहिँ
तर मैले चाहिँ खाना पकाउनु जाने भनेको छैन अहिलेसम्म, बुढो भइसक्यो मेरो बुढो है, कहिले त माया लागेर आउँछ, भात पकाइदिनु ल्याइदिउँ कि भनेर। जहिले खाना पकाउनु जाने होइन मान्छेले।
कसले गर्नु?
तिम्रो बाबाले, अरुणको बाबाले
ड्याडीले सब्जीहरू त बनाउनुहुन्छ त।
बनाउनुहुन्छ। त्यस्तै हो, यसकै बाबा होइन र यो अरुणको। उसलाई खुसी हुनुपर्छ क्या एकदमै दिलभित्रबाट। खुसी चाहिँ कहिलेकाहीँ मात्रै हुन्छ, खुसी भयो भने त बनाउनुहुन्छ। अनि मारी भन्नुपर्छ कि खुसी हुनुपर्छ। म त अस्ति त 2-3 दिन त सुतेको नपकाएर, म खाँदैन खाँदैन, म पकाउँदैन पकाउँदैन भनेर। अनि 2 दिन खाएन, मैले खाएन, मैले खोइ के खाएँ कि खाएन कि फेरि। त्यसपछि चाहिँ अनि बनाएर ल्याइदिएको थिएँ, लु खा भात खानुपर्छ अब मर्छ यो भन्दा नि के अरे। अनि लु भात तरकारी पकाएर अनि गम गम मुखमा हालिदिँदो रहेछ। म त खाँदैन भनेको, अब खाँदैन म केही पनि भनेको, गम कि गम ल खा भने मुख नानीले पनि कच्चै कच्चै खानिदिइरहेको थियो। अनि ले चाहिने रहेछ म पनि भन्ने जस्तो लाग्यो फेरि त्यसपछि, नत्र म चाहिने रहेन त जस्तो लागेको थियो नि त मलाई। अनि त्यस्तो गरेर कराइरहेको थियो। त्यसो गम कि गम गम कि गम खान्थ्यो। त्यसपछि चाहिँ अलिअलि त्यो कामहरू त अब त्यो मोबाइल मात्रै समाएर पनि काम, यो चाहिँ युट्युब बनाउनुपर्छ युट्युब बनाउनुपर्छ भन्छ। छोरो उताबाट यता बाउ भिडियो बनाएको बनाए हुन्छ, त्यो ऊ पठाउनु मात्रै नभ्याउनु के, खिच्न मात्रै नभ्याउनु मात्रै। भिडियो बनाएको मात्रै हाँस, कहिले के कहिले के भिडियो खिच्दा खिच्दा फेरि म मोबाइल त्यस्तै पठाएछ, यत्रो ठुलो यस्तै पठाउनु नि, त्यो पठाएपछि फेरि ठिक्कको यस्तो अलिक बलियो हुनु नि, त्यो पातलो के अरे सालको पात जस्तो पातलो रहेछ। म चाहिँ फेरि त्यो यो कोरेपछि काम छैन नि त, यो उस क्यामेराहरूमा कोरेपछि त मेटिँदैन, त्यो सेभ गरेर बोक्नु न भन्छु। ऊ त यसो गर्छ अनि यसो गरेर त्यो फङफुङ त्यो बोकेर त झिकेर फ्याँकिहाल्नुहुन्छ। अनि फेरि सानोमा हेर्दा नि देख्छ नि, ठुलो बनाउनुपर्छ फेरि त्यो। अनि त्यसो नगर्नु नि भन्यो भने पुगिहाल्छ फेरि गद्दर।
ल एनिवे आजको भिडियो तपाईँहरूलाई यति नै राखौँ है।
मम्मी बाबा
मम्मी ठुलो मम्मीको गफहरू सुनि नै हाल्नुभयो होला होइन। अनि त्यही नै हो, अब आजलाई नमस्ते। मलाई नि निन्द्रा लागिरहेको छ आजबाट, आजभोलि चाहिँ अलिक निन्द्रा पलाएर हिजो अस्तितिर त
कति पानी पुऱ्यायो हो के ले? कराएको है फेरि बनाएर।
यस्तो
हिजो अस्तितिर चाहिँ मलाई खासै निन्द्रा लागेको थिएन, आजबाट चाहिँ अलिक निन्द्रा पलाएको छ अनि सुत्नु पनि परेछ।
मेरो नानीलाई म सेकाइदिन्छु यहाँ पानी तताएर। लु भयो मुना, लु अनि कता हडब्यागले म पानी हालिदिन्छु अनि सुत अब तिमीहरू।
ल good night, good night everybody. Thank you so much for watching the video.
अब म त खानु।
I love you, bye bye, see ya.